स्पेस अपडेटका साथमा।
संसदीय सुनवाई समितिले प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्कीको नाम सर्वसम्मत रूपमा अनुमोदन गर्यो। आयुक्तहरूमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम पनि समितिबाट सर्वसम्मत अनुमोदन। प्रमुख निर्वाचन आयुक्तको सुनवाई बुधबार भएको थियो भने दुई आयुक्तको सुनवाई मंगलबार सम्पन्न भएको थियो। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री मङ्गलबहादुर शाहीले लिए शपथ। मुख्यमन्त्री शाहीले बुधबार वीरेन्द्रनगर स्थित प्रदेश प्रमुखको कार्यालयमा आयोजित एक समारोहका बीच प्रदेश प्रमुख यज्ञराज जोशी समक्ष पद तथा गोपनीयताको शपथ लिए। नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका नेता समेत रहेका शाही मंगलबार मुख्यमन्त्री नियुक्त भएका थिए। सुनसरीको देवानगञ्जमा दुई समुदायबीचको विवादले ठूलो क्षति भएपछि सरकारको भूमिकाको आलोचना भइरहेका बेला रवि लामिछानेको सक्रियता बढ्यो। सरकारको चौतर्फी आलोचना बढ्न थालेपछि प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत सबैलाई प्रेम र सम्मान गर्न आग्रह गरेका थिए। निर्णायक घडीमा सरकारको खोजी हुँदा पनि प्रधानमन्त्री र गृहमन्त्रीले स्थितिलाई नियन्त्रणमा लिन कुनै पहल नगरेको आरोप लाग्दै गर्दा रविले सर्वदलीय बैठक समेत आह्वान गरेका थिए। सर्वोच्च अदालतले निश्चित मापदण्ड नबनेसम्म चार प्रकृतिका मुद्दाको प्रत्यक्ष प्रसारण नगर्न आफ्नै मुख्य रजिस्ट्रारका नाममा अन्तरिम आदेश जारी गर्यो। न्यायाधीश विनोद शर्मा र शान्ति सिंह थापाको इजलासले गोपनीयता राख्नुपर्ने बन्द इजलास पक्षको अनुरोध र इजलासले उपयुक्त नठहर्याइएका मुद्दाको सुनवाई प्रसारण नगर्न आदेश दियो। सेयर बजार परिसूचक नेप्से 7.79 अङ्कले घटेर 2688 अङ्कमा सीमित। लगातार तेस्रो दिन घटेको बजारमा बुधबार 4 अर्ब 2 करोड रुपैयाँ बराबरको मात्रै कारोबार। कुल 275 कम्पनीमध्ये 78को मूल्य बढ्दा 186को मूल्य घटेको छ भने 11 कम्पनीको स्थिर रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले गरे भेटवार्ता। सभापति लामिछानेले बुधबार राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेटवार्ता गरेका हुन्। सभापति लामिछानेले समसामयिक तथा पछिल्लो राजनीतिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न बोलाइएको सर्वदलीय बैठकका बारेमा जानकारी गराएको राष्ट्रपति पौडेलको सचिवालयले जनायो। सामाजिक सद्भाव कायम राख्न 9 दलले पार्टीको तल्लो संरचनामा सर्वदलीय संवाद गर्ने रासोपा सभापति रवि लामिछानेले बुधबार बिहान आह्वान गरेको सर्वदलीय बैठकले तल्लो तहमा सर्वदलीय संयन्त्रसहित बैठकको आह्वान गर्ने निर्णय भयो। बैठकपछि जारी गरिएको 9 दलको संयुक्त वक्तव्यमा भनिएको छ, समाजमा शान्ति र सद्भाव कायम राख्न केन्द्रको मात्र प्रयास पर्याप्त हुँदैन। तसर्थ प्रदेश, जिल्ला र स्थानीय तहमा तत्काल कार्यदलीय सर्वदलीय बैठकहरू आयोजना गर्न, संवाद तल्लो तहसम्म पुर्याउन र नागरिक स्तरमा विश्वासको वातावरण निर्माण गर्न हामी आफ्नो पार्टीका विभिन्न तहका समितिहरूलाई निर्देशन गर्दछौँ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति भएको घटनाको छानबिनका लागि गठित गरिएको छानबिन समिति घटनास्थल पुग्यो। आइतबार राति दुई समूहबीच भएको विवाद नियन्त्रणका क्रममा प्रहरीले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको थियो, 9 जना घाइते छन्। घटनाको विरोधमा प्रदर्शन उग्र भएपछि गृह मन्त्रालयले सोमबार छानबिन गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले निर्वाचनमा प्राप्त मतका आधारमा राजनीतिक दलहरूलाई सार्वजनिक कोषबाट अनुदान दिने प्रस्ताव संसदीय सुनवाई समितिमा पेश गरे। कार्कीले राजनीतिक दलहरूलाई चन्दाको निर्भरताबाट मुक्त गर्न र निष्पक्ष प्रतिस्पर्धा बढाउन उक्त अवधारणा अगाडि सारे। निर्वाचन आयोगले यसअघि नै दलहरूलाई राज्यबाट खर्च रकम उपलब्ध गराउने प्रस्ताव अघि सारेको भए पनि राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकमा प्रक्रियामै रोकिएको थियो। 1 अर्ब 89 लाखको हुन्डी कारोबार गरेको अभियोगमा एकजना पक्राउ। पक्राउ पर्नेमा धादिङको सत्यदेवी 8 घर भई हाल काठमाडौँ नागार्जुन नगरपालिका वडा नम्बर 8 बस्ने 49 वर्षीय राजेन्द्र प्रसाद रिजाल। उनलाई नेपाल प्रहरी प्रधान कार्यालयको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले वनस्थलीबाट पक्राउ गर्यो। सरकारको नेतृत्वकर्ता दल रासोपाको आह्वानमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ सहभागी भएनन्। सुनसरी घटनाको विषय लगायत समसामयिक विषयमा छलफल गर्न रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका थिए। सुनसरीमा एकजनाको मृत्यु हुने गरी भएको घटनापछि सरकारको आलोचना हुँदै।
नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरी घटनाका सन्दर्भमा सरकारको उपस्थिति र भूमिकाबारे प्रश्न उठाउँदै सरकार अभिभावक बन्नुपर्ने बताए। थापाले भने, माननीय सभापति मार्फत हामीले सरकारलाई प्रश्न राखेका छौँ, यतिखेर सरकार के गर्दैछ र कहाँ छ? प्रधानमन्त्रीले तत्काल सर्वदलीय बैठक बोलाएर राष्ट्रिय समस्या समाधानका लागि साझा प्रयासको आधार तयार पार्नुपर्नेमा उनले जोड दिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुनसरीका नागरिकका लागि सरकारले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने बताए। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकबाट बाहिरिने क्रममा एमाले महासचिव पोखरेलले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सुनसरी घटनामा सरकारको भूमिकाप्रति असन्तुष्टि जनाए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनसरीको तनाव समाधानका लागि प्रधानमन्त्रीलाई तत्काल सर्वदलीय संवाद र सहमतिको पहल गर्न आग्रह गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा प्रचण्डले राष्ट्रिय संवेदनशीलताका विषयमा सरकार अझ जिम्मेवार, सक्रिय र प्रभावकारी बन्नुपर्ने धारणा राखे। बल प्रयोग समस्याको दीर्घकालीन समाधान नहुने भन्दै संवाद र सहमतिको माध्यमबाट सामाजिक सद्भाव कायम राख्न सबै पक्षलाई आह्वान गरे। सत्तारूढ दल रासपा सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकले सद्भाव र संयम अपनाउनु पर्ने भन्दै संयुक्त विज्ञप्ति जारी गर्ने निर्णय गर्यो। सुनसरी लगायतका स्थानमा भड्किएको शान्ति कायम गर्न सबै दलले संयुक्त विज्ञप्ति जारी गर्ने सहमति। सर्वदलीय बैठकमा दलका नेताहरूले प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिले थप अन्यल सिर्जना गरेको भन्दै सरकारलाई जिम्मेवार बन्न प्रस्ताव आग्रह गरेका थिए। सुनसरीको देवानगञ्जमा आइतबार राति दुई पक्षबीच भएको झडप र जिल्ला प्रशासन कार्यालय सुनसरीले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेसँगै सुनसरीको अवस्था शान्त। राति अबेरसम्म झडप र तोडफोड भए पनि आज बिहानदेखि भने प्रदर्शन रोकियो। सुनसरीको दक्षिणी क्षेत्रहरूमा सेनाले गस्ती सुरु गरेपछि अवस्था सामान्य। नेपाल चिकित्सक सङ्घले बुधबार पनि देशभरका सरकारी तथा निजी अस्पतालहरूमा आकस्मिक बाहेकका सबै सेवा ठप्प गर्यो। वीरगञ्ज स्थित नारायणी अस्पतालमा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण तथा अस्पतालमा गरिएको तोडफोडका दोषीहरूलाई कानुनी कारवाही गर्न सरकार उदासीन बनेको भन्दै सङ्घले दोस्रो दिन पनि आन्दोलनलाई निरन्तरता दियो। सिंहदरबारमा निर्माणाधीन संसद भवनको भौतिक प्रगति 96% पुग्यो। छैटौँ पटक थपिएको म्याद सकिएपछि अब सार्वजनिक खरिद नियमावलीको 15औं संशोधन अनुसार सातौं पटक म्याद थप्ने तयारी। प्रतिनिधि सभा हल पूर्ण रूपमा तयार भइसकेको छ भने राष्ट्रिय सभा हलमा फल सिलिङको काम अन्तिम चरणमा। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको श्रृङ्खला अन्तर्गत नेपालले बुधबार घरेलु टोली नेदरल्यान्ड्ससँग खेल्दै खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे सुरु हुने। नेदरल्यान्ड्समा भइरहेको श्रृङ्खलाको यो अन्तिम खेल हो। यसअघि लगातार 3 खेलमा पराजित भएको नेपाल आज जित निकाल्दै श्रृङ्खलाको सुखद अन्त्य गर्ने लक्ष्यमा। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले सन् 2027मा आयोजना हुने एक दिवसीय ओडिआई विश्वकप क्रिकेटको छनौट प्रतियोगिताको तालिका र नयाँ ढाँचा सार्वजनिक गर्यो। आइसिसीका अनुसार विश्वकपको यो निर्णायक छनौट प्रतियोगिता सन् 2027को फेब्रुअरी 22देखि मार्च 23सम्म सञ्चालन हुने विश्वकपको मुख्य प्रतिस्पर्धा मानिएको सुपर 12मा स्थान बनाउनका लागि टोलीहरूबीच भिडन्त निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने।
स्पेस अपडेटका साथमा।